आयो यो काँडै काँडाले घोचेरै मारेर यो यस्तै हुन्छ हँसेलु। ल आज नमुनामा चाहिँ अलिकति पाएँ च्याउ चाहिँ।
ब्रेन हो, ब्रेन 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 हो, कत्रो ठुलो ब्रेन।
हेर्नु त कस्तो दामी हो।
पक्र न।
Welcome back to my channel. आजको भ्लग मैले सुरु गरिसकेको छु। आज चाहिँ हामी जङ्गलतिर घुम्नका लागि निस्किरहेका छौँ र बाटैतिर के कस्तो जग्गाहरू भेटिन्छ तपाईँहरूलाई यही मेरो भविन बुबु भ्लगमा देखाउने छु, हेर्दै गर्नुहोस् होला।
के अगाडि गर्नु ओ माथि बोक्नु पऱ्यो नि चलेर ल सकेर हुन्छ, आफै बोक्नु पऱ्यो नि
रहेको छैन खै। लु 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 कहाँसम्म चढ्दो रहेछ म हेर्छु नि। लु लु न पक्र न पक्र न खोइ छिटो न खोइ खोइ खोइ।
डर लाग्छ, दादा सक्छ। आफै चाहिँ
ए चढ्नु पनि नसक्दो रहेछ, होडे लाग्यो।
दादा चाहिँ हेर्नु, डरको छ
हो र तिमीभन्दा त माथि जान्छु हौ।
लु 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 जाउँ
चिसो धुलोमा पनि चढ्नु यत्रो
उयो माथि है। अब हेर्न सक्दैन, हेर्नु हेर्नु है,
ला। के भयो एडिनले खिल्ली उडाइदियो भन्नुहोस्।
अब सक्दैन, हेर्नु है। ऊ अब यतिमा अड्क्यो, ऊ अब यतिमै अड्किन्छ, हेर्नु है।
ला ला एडिन जतिको मात्रै चढेँ त नि तिमी।
के भयो? ऊ हेर्नु,
खोइ चढेँ नि त त्यहाँदेखि म त सक्दैन क्या।
ऊ के भयो यहाँनिर?
त्यही एडिन त त्यहीँसम्म चढेको थियो, त्यति नै हो।
बिस्तारै जानु पऱ्यो नि
त्यो उयो यस्तोमा हिँड्नु पर्यो,
त्यट खोइ खोइ खोइ
होला।
उता हिँडिहाल्नु
खोइ
यहाँ चाहिँ कहाँ पक्रिने तर
खोइ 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 केटाहरू चाहिँ रुखमा चढ्ने अरे भन्छ ऊ। तमस रुखमा चढेर तमस गरेर आएको छ है। अब झर्नु साह्रो पऱ्यो है। दादा एडिन पा जस्तो भइरहेछ दादा त। अब खुट्टा अड्किगएको हेर्नु। म त हाँस उठेर मरिगयो भन्नु चढेको देख्दा त।
बा लड्ने छ, लड्ने छ।
ए छिटो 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 जाउँ, भरै च्याउ पायो भने चाहिँ अनुसलाई चढाउँछ है रुखमा। ल
ऊ डराइरहेछ, हेर्नु, ऊ झर्नु, ऊ भर्खर भर्खर चढेको ऊ भयो। त्यो पानी त डढ्छ डढ्छ।
गरमले पनि मारे। पानी पानी पिउने अरे अलि लडिरहेको छ है। च्याउ छैन त्यो च्याउ ला च्याउ त यस्तो मात्रै पो रहेछ। च्याउ चाहिँ यहाँनिर पाएको हामीले गाई जिप्रेको यत्रो नै।
पापा बिना माला
हामी अब डाँडा माथि डाँडातिर निस्किँदैछौँ है उकालो होइन। खोइ बिन गयो। यो वरिपरि जङ्गल चाहिँ यस्तो छ, हरियाली ड्याम्मै
अब आइज त कमिलाहरू टोसी।
शीतल छ है यहाँनिर जङ्गलमा चाहिँ। अब अहिले त बारीतिर निस्क्यो भने त मान्छे त मरेकै जस्तो हुन्छ है गरमले, घाम लागेर।
पापा जङ्गली सिस्नो हो यो।
औलतिर झन् कसरी बस्दैछ। यो त हाम्रो एकदम लेक हो, लेक जग्गा, चिसो जग्गामा पनि त यस्तो है, जङ्गलमा त यस्तो नि गरम, झन् बारीतिर चाहिँ निस्क्यो भने चाहिँ ज्वरो आउँछ होला।
जङ्गलभित्र यस्तो हुँदैछ झन्। हाँसपट्टि
पापा जङ्गली सिस्नो यस्तोले चिन्दैछ मलाई।
साथीसँग चाहिँ 3 डेज भइसक्यो घाम लागेको, चिसो कडा
कसले चाहिँ फेरि कडा कडा घाम।
मौसम पुरा चेन्ज हुँदैछ।
छिराइजाइ एडु चाहिँ के गरेको
यतिखेर चाहिँ निकै उयो हुनुपर्छ।
आउँछ है, बनेल आउँछ है, बनेल बनेल आउँछ है एडु।
चिसो पानी बेसी खानु भएन।
छिराइजाइ कोही
त्यो अहिले झन् उयोहरू हुन्छ, अब आरुचाहरू हुन्छ, त्यो चाहिँ अब काँचो छ अहिले, त्योहरू खानु भएन।
डाइरिया हुन्छ, ज्वरोहरू आउँछ होइन।
मौसम पुरा चेन्ज हुँदैछ नि अहिले।
छिराइजाइ बनेलले उडायो भने चाहिँ म जान्दिनँ। बनेल यस्तो जङ्गलघारीमा हिँड्नु पर्दैछ, मजा आउँदैछ, शीतल छ जङ्गलमा चाहिँ घुम्दाखेरि अहिले चाहिँ एकदम शीतल। खोइ हो च्याउहरू छैन?
पापा त्यो कुरा नगर्नु, छिटो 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 भएको नै काम हो।
च्याउ हो, च्याउ च्याउ खै च्याउ।
मेरो मन
ल आज चाहिँ यहाँनिर हामी डाँडामा आइपुगेको छौँ। यहाँ रमिते डाँडा, मजाको हावा चल्छ यहाँनिर। कालधोत्रेमाथि हामी बसिरहेको छौँ ठुलो ढुङ्गामा। यो मुनिपट्टि बसिरहेको ढुङ्गा हो। उँधोपट्टि यहाँदेखि उँधो त सबै फेरि भिर हो है।
यहाँबाट पल्टेर गयो भने त ज्यान साह्रै पाउँदैन है।
पाउँदैन।
एक दुईवटा यसो मासु चोक्टा होला नि होइन।
त्यही पनि भयो। यहाँ चाहिँ उकालो हिँड्ने अहिले सबैजना थाकेर एकछिन बसिरहेछ।
ए के दामी हावा चलेको, दामी हावा चलिरहेको छ। अहिले सबैजना आएर यहाँनिर बसिरहेको छ, आराम गरिरहेको छ। यस्तो सिरिरी हावा चल्दाखेरि चाहिँ मजा आएर नि। ए साला के दामी आएको यो हावा। यो डाँडामा आएर चाहिँ सबैजना रमाइलो गरिरहेको छ। सबभन्दा एकदमै रमाइलो डाँडा चाहिँ यो चाहिँ एकदमै रमाइलो डाँडा हो। यहाँनिर चाहिँ भ्यू पोइन्ट एकदम राम्रो छ। यहाँदेखि चाहिँ दार्जिलिङहरू सबै देख्छ है, पारी नाम्ची, मङ्गलबारिया, यहाँको दृश्यहरू तपाईँलाई देखाउने छु है। यहाँ पारीतिर के कस्तो रहेछ। हेरेको चाहिँ गङ्गेप हो। गङ्गेपदेखि गएर त्यो पारीपट्टि यो मङ्गलबारियाहरू पर्छ। त्यो थुप्रो बजार बजार जस्तो देख्दै गरेकोमा त्यहाँदेखि त्यसको पल्लो डाँडामा चाहिँ फेरि नाम्चीहरू पर्छ। यहाँ चाहिँ सबै भाइहरू आएर चाहिँ आजको दिनमा इन्जोय गर्दैछ, फोटो सेसनहरू चल्दैछ। एकै यति दामी छ कि यहाँबाट देख्ने जग्गाहरू चाहिँ। फोटो सेसन सकेको छैन क्या हो? ल जाउँ, ल जाउँ भयो। आफ्नै क्यामेरा जहिले तहिले खिच्दा पनि भयो त, के छ हौ। फेरि अहिले हामी जङ्गल घारीतिर पसेको छौँ।
अब फ्युचरमा त अब हुन्छ होला नि होइन।
के भयो के भयो अनुसले काम बिगाऱ्यो क्या।
क्यामेराम्यान
अब माथि जानुपर्छ गुम्पामा, डाइरेक्ट माथि गुम्पामा फोटो सेसन चाहिँ त्यहाँ हुन्छ है, रिसिङ गुम्पामा।
संसारै
अब रिसिङ गुम्पा हामी पुग्न आँटेको छौँ। आजको घुम्ने साथीभाइहरू चाहिँ नानीहरूसँग आएको छौँ, भाइहरूसँग।
ए झिल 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 सर्टकटमा दिएको भाइलाई।
रुखै रुख एक्टिङ गरिहाल्छ अनुस चाहिँ।
हिँडेर आउनु पऱ्यो नि यहाँ।
छिटाउ न, यो रुख चाहिँ कसरी नाङ्दो रहेछ अनुसले भनेर देखाएको मात्रै नि। च्याउ त पिप्रा मात्रै पो छ हौ, इत्रु इत्रु भर्खर पलाउँदो रहेछ।
ओ कस्तो चाहिँ यसरी झुकाउनुपर्छ सबैलाई।
यसको दर्शनमा चाहिँ इत्रु इत्रु सानो सानो हो, भाइले टिप्दैछ, छैन नि हुन आँटेको हो। यो माथिको पनि अलिअलि हुन्छ कि कति देखाउनु त कस्तो रहेछ, कति कलिलो रहेछ यहाँ क्यामेरा। अर्कोपट्टि पनि देखाउनु त। ए यही हो थाक्रे च्याउ भन्ने, यही खोज्न आएको। यहाँ एउटा चाहिँ पाएँ, कस्तो रहेछ, कलिलो रहेछ, खानुहुने रहेछ। पक्र न, त्यो माथिको पनि टिप्ने, अलिक माथिको त अलिक ठुल्ठुलो पो छ होला है।
यता पछाडि पनि रहेछ।
कहाँ छ खोइ? ए चप्लीसँग हुन्छ कि त्यो? त्यो हातकै छेउमा छ, अलिकति उँधो लम्काउनु त त्यो कस्तो हो?
अब राख्यो मेरो बुलेट
त्यहाँनिर अलिकति चेपमा छ त्यो। च्याउ टिप्दैछौँ है हामीले। त्यो सानो सानो भए पनि कतै एक थाक पुग्छ कि भनेर टिपेको।
लड्छ है, लड्छ बिस्तारै। एक दुई दिनमा त पलाउँछ होला यहाँनिर होइन। ओ ला देखाउनु त अन्त कत्रो चाहिँ ठुलो टिप्यो यो, देखाउनु त हाँग्रे च्याउ देखाउनु टिपेको अहिले। यो यही च्याउ चाहिँ हामीले खोज्दै आएको थियौँ। दामी नि। के हो बल जस्तो खेल्दै देखाउनु लानु, एक छात त हुन्छ है, लानुपर्छ। ल आज नमुनामा चाहिँ अलिकति पाएँ च्याउ चाहिँ।
ब्रेन हो, ब्रेन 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 हो, कत्रो ठुलो ब्रेन।
हेर्नु त कस्तो दामी हो।
पक्र न।
बोक त एडु रिन्सामा बोतल त बोक। यो च्याउको नाममा चाहिँ त्यति है आज पाएको, त्यति भए पनि एउटा गुड लक भयो। यहाँनिर चाहिँ जङ्गलको बिचमा एउटा मूर्ति ढुङ्गामा खोपिएको छ। यो चाहिँ जस्ट पुग्नुभन्दा अगाडिको यो जग्गाहरू हो। ठुलो ढुङ्गामा चाहिँ खोपिएको छ बुद्धको मूर्ति। यो चाहिँ जङ्गलको बिचमा पर्छ। यो चाहिँ उहिले त्यो बिचको अलिकति सानो चाहिँ त्यो बिचबाट चाहिँ यता छिरेर गेट जस्तो बनाएको थियो अरे, त्यहाँबाट छिरेर आउनुपर्ने अरे। यहाँनिर एकदम पहिला राम्रो थियो, रमाइलो थियो, तर अब अहिले छैन, किनकि सबै मेन्टेनेन्स नभएर भत्किएर सबै बिग्रेर गइसकेको छ। तर अब यो इतिहासहरू चाहिँ हामीले एकदम जोगाएर राख्नुपर्ने हुन्छ, किनकि आफ्नो पछि नानीहरू पछि आफ्नो बाउ बाजेहरूले के गरेको थियो भन्ने कुराहरू चाहिँ यो एकदमै हामीले समाजमा जोगाएर राख्नुपर्ने एकदमै आवश्यक परेको छ। यो चाहिँ रिसिङ गुम्पाको वरिपरिको दृश्यहरू तपाईँलाई देखाइरहेको छु। तिन भाइ चाहिँ अब जङ्गल घुमेर यहाँनिर रिसिङ गुम्पाको वेटिङ सेटमा बसिरहेको छ हत्तु भएर। यहाँबाट यस्तो अलिकति गुम्पादेखि अलिकति यतापट्टिदेखि गएर चाहिँ यो चाहिँ रिसिङ गुम्पाको ठुलो सबभन्दा ठुलो माने हो। यो चाहिँ रिन्चेनपुङ गुम्पाबाट आउने बाटोहरू चाहिँ यहाँदेखि चाहिँ प्रायः टुरिस्टहरू पनि आउँछ। यही बाटो प्रायः जस्तो अब सबै ठुल्ठुलो गुरुजीहरू बुद्धिस्ट धर्मको आउनुहुन्छ। यहाँबाट चाहिँ सजिलो पर्छ। यो माथिको चाहिँ माने हो ठुलो। कस्तो मजाले फुलिरहेको छ यहाँनिर चाहिँ। यो चाहिँ गुम्पाको अगाडिको भागहरू, गुम्पाको अगाडि यो माथिल्लो तलामा जाने हो। यो चाहिँ भित्री भागमा गुम्पाको। जसैहरू चाहिँ भित्रभित्र नपसै, त्यसपछि सुतेर नहेर्नु, त्यहाँ साँपहरू पनि हुनसक्छ। खायो भन्नुहोस्, मिठो। ए जुरेलीको खाजा मात्रै रहेछ यहाँनिर कराएको, हेर्नु नि, क्र्याक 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 गर्छ हो। यो अँसेलै मात्रै खाएपछि। आइ हो यो काँडै काँडाले घोचेरै मारेर यो यस्तै हुन्छ अँसेलो। यस्तो अँसेलो टिप्यो हो, खायो, पोटला गरे, यस्तो हुन्छ है। दामी। फर्केको है साथीभाइ, फर्केको घुमेर पनि।
भ्लग यतिमै अन्त गर्न चाहन्छु। फेरि अर्को भ्लगमा तपाईँ हामी भेट्नेछौँ।